Just like any other weekends, हामी आज पनि एउटा नयाँ ठाउँ घुम्न गयौँ। The recent viral place in TikTok, Lemon Grass Resort. Located in the hills of Bosan Danda, रातो माटो र चिप्लो बाटो हुँदै हामी लाग्यौँ the lemon grass रिसोर्टतर्फ।
So hello guys, here we are. आज चाहिँ हामी जाँदैछौँ White House, the viral टिकटकमा एकदम viral place. Finally after a long time moto vlog, travel vlog आउँदैछ। सो हाम्रो ट्राभल डेस्टिनेसन लोकेसन चाहिँ आज व्हाइट हाउस हो। अर्ली इन the morning खासै घाम लाग्ला जस्तो चाहिँ लागिरहेको छैन अहिले। वेदर पनि चिसो चिसो नै छ बिहान। अब let's see. र I suggest everyone to wear chest guards during these चिसो चिसो moments. यो वेदर यस्तो छ नि त, so because I been recently recovering from COVID, so warm त हुनुपर्ने एकदम अभियस नै छ। खास प्लान गर्दाखेरि चाहिँ हिजो टन्नैजना केटाहरू थियो है, राजन, विशाल, साजन, सेक्सी सबजना प्लान गरेको थियौँ, बट अनफोर्चुनेटली जाँदाखेरि चाहिँ यहाँ अब तिनजना मात्रै जानुपर्ने भइरहेछ। म बाटो पनि कस्तो छ भनेर देखाउँदै जान्छु है। अब यहाँ त बाटो ठिक ठिकै नै छ। Let's see, त्यहाँ अलि अगाडि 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 पुगेर चाहिँ कस्तो हुन्छ। अहिले लागि त रोड is ठिकै छ। के भइरह
व्हाइट हाउसमा हुस्सु लागेर होला क्या माथि।
त्यस्तै जस्तो लाग्यो मलाई पनि। म चाहिँ के विस गर्छु भनेदेखि एटलिस्ट एकछिनको लागि मात्र भए पनि घाम लागिदिए चाहिँ हुन्थ्यो कि। एउटा पर्फेक्ट सर्ट खिच्ने, त्यो पछि बरु पानी नै परोस्, हावाहुरी नै लाओस्। चौबारको बाटो नआएको पनि धेरै भइसकेको थियो तर। अनि guys, in mirror you can see Griffin एपेरल्सको owner Sau. Please do shop from Griffin Apparels. एकदमै अहिले डिस्काउन्ट अफर चलिरहेको छ। ए ग्रिफिनमा कति पर्सेन्टको डिस्काउन्ट अफर चल्ला अरे? 20%? Okay, you heard it guys, 20% discount offer चलिरहेको छ ग्रिफिन एपेरल्समा। म सधैँ जस्तो लिङ्क डिस्क्रिप्सनमा राखिदिउँला, प्लिज गो थ्रु it. अनि एटलिस्ट आफूले नकिने पनि यसो कोही साथीहरू who looking for decent store, decent कपडाहरू हेर्नेहरूलाई चाहिँ please do share them. So चौबारबाट आइसकेपछि हामी यो टौदह जाने बाटो हुँदै जाने हो व्हाइट हाउसको लागि चाहिँ। ओए घाम लाग्यो जस्तो है, ऊ त्यहाँको भ्यू हेर्न बवाल छ। घाम लाग्ला कि के त?
त्यहाँ हेर्नुहोस् न, त्यहाँ त्यो नलागेको ठाउँमा चाहिँ घाम लागिरहेको छ है।
ऊ त्यहाँ हेर त, ऊ त्यहाँ छेउमा चाहिँ घाम लागिरहेको छ।
राम्रो हुन्छ होला नि त।
Let's hope for better. यो वेदर चाहिँ त्यस्तै छ, त्यही भएर यो वेदरमा चाहिँ तोङबा खान मनपर्नेहरूलाई चाहिँ this today might be the perfect day भनेर भन्नु खोजेको मात्र हो। Oh, it's so freaking cold. धन्न मैले चेस्ट गार्ड एउटा चाहिँ लाएर आएछु because I usually wear it, नभए त गाह्रो हुन्थ्यो यार।
बाटो चिप्लो छ है, बाटो चिप्लो छ है बिस्तारै।
ल ल, यहाँबाट त धेरै अगाडि आएको थिएँ यार, म कहाँ जाँदाखेरि आएको थिएँ, केटाहरूसँगै व्हाइट हाउस जाँदाखेरि आज होला। यो हो नि त शैली चलाउने। अब म कस्तो बाटो चलाएर मान्छेलाई यो बाटो चिप्लो छ भन्दाखेरि चाहिँ मलाई हुन्छ नि मेरो राइडिङ एबिलिटीलाई गिज्याएको जस्तो लाग्छ, तर होइन, I'm a rider, pro rider.
A few moments later.
ओइ नाच्छ यार मेरो बाइक त, मा कसम। ऊ झर्दैछु नि, गाडी नभइदिए भए सजिलो हुन्थ्यो।
Wait a minute. Who are you?
ओहो, हेर्दाखेरि मात्र सजिलो होला जस्तो क्या होला। उइ उइ उइ, ल मेरो बाइकले पनि डान्स म ल्याउँछु ल्याउँछु। मलाई यहाँ फसाएर आइज त यसरी यसो हात दिन आइज मलाई। मङ्की फास्ट गेडा ब्लास्ट भने यही हो फेरि। ऊ अँ बस, यो बाटो चाहिँ नजानु होला केटाकेटी हो गाइजहरू होइन। यो बाटोबाट चाहिँ एकदम राम्रो ठाउँ छ अरे। इज्जत जोगाउन चाहनुहुन्छ आफ्नो गर्लफ्रेन्डको अगाडि भने चाहिँ यो बाटोबाट जाँदा राम्रो हुन्छ।
यस्तै अप्ठ्यारा बाटाले नै सधैँ राम्रो गन्तव्यको यात्रा तय गर्छ। यस्तै असहज बाटोहरू पार गर्दै हामी पनि पुग्यौँ निकै नै लोभलाग्दो गन्तव्यमा।
सो गाइज, हामी चाहिँ अब बाइक एक ठाउँमा पार्क गरेर हल्का हाइक गर्दैछौँ। बाटो खत्तम छ बाइक लानलाई। हाम्रो साथमा हुनुहुन्छ मिस्टर सोएमान साकी ओभर here. मेरो हेलमेट र ब्याग समाइदिइरहनु भएको छ। Thank you so much, thank you bro. यहाँको बाटो चाहिँ ठिक ठिकै छ, हिँड्नलाई त हो जस्तो बाटो भए पनि होइन। हाम्रो पाइलट सर चाहिँ अगाडि हुनुहुन्छ। उहाँलाई चाहिँ दिशा एकदम च्यापेको भएर अगाडि कुदिरहनु भएको छ हाम्रो पाइलट सरलाई। हरिओम, जाउँ जाउँ, म खिच्दैछु।
घन्टा पनि तल आएर 5 मिनट भएन र,
भएको छैन।
3 मिनट त भयो।
लोकल मान्छेहरूको 5 भनेको हाम्रो नर्मलमा पनि 10 मिनट जस्तो भइहाल्छ नि।
तर भयो नि यार यस्तो भयो। ए ल
ग्रिफिन एप्रिल्स
ल, यहाँ कस्तो यहाँ 5 मिनटमा पुग्ने।
पुग्यो, सकियो भने।
अनि यही माथि हो, हामी अस्ति यहाँ बसेको थियौँ क्या। सही बाटो रहेछ त यार।
अनि ल केही भनिदेऊ न त अस्ति पास्ट एक्सपिरियन्स र अहिलेको बारेमा सर्टकट बाटोको लागि।
म यो अहिलेसम्मको मेरो जिन्दगी कहाँ थियो भइरहेछ कि मलाई यो बाटो थाहा पाएदेखि। अति सजिलो हुन्छ यार यो बाटो।
भनेपछि म रसी यो बाटो घुमेर आएको।
उहाँ तल बाटो कस्तो खतम छ। यो चाहिँ
So guys, this is Lemon Grass. यो टिकटकमा भाइरल भएको ठाउँ यही होइन हो,
राजन टिकटक बनाएर थिएँ यहाँ।
the famous TikTok place. So guys, हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ अहिले। This is Mister Siddhant Shrestha. यसलाई चाहिँ दुध एकदम मनपर्छ क्या।
त्यसो भने काम नगरी भयो नि।
A few moments later.
ल हाम्रो चाहिँ ब्रेकफास्ट सकिएको छ। यो मान्छेको दुध अझै पनि सकेको छैन। यो मान्छेलाई दुध चाहिँ एकदम मनपर्छ। If you want to impress this guy then offer him milk.
प्यारी समझ गई।
Milk offer गरेपछि इम्प्रेस हुन्छ। हामी चाहिँ ब्रेकफास्ट सकाएर बसिरहेछौँ। हाम्रो ग्रिफिनको साउजी अनि म चाहिँ ग्रिफिनको भक्त, ग्रिफिनको ठुलो फ्यान हो म चाहिँ। प्रुफ पनि छ यहाँ, यतिकै बोल्नु आएन। सो बिहानदेखि नै यहाँ चाहिँ अलमोस्ट ठाउँ प्याकै हुन लागिसकेको छ, एज you can C. ठाउँ चाहिँ बबाल छ, तर फुडलाई तैँले कति रेटिङ दिन्छस् आउट अफ 10? भन्दा आउट अफ 10 कति रेटिङ दिन्छस् यहाँको खानालाई?
10 4।
4 रे है।
त्यो पनि भोग्ला भयो।
त्यो पनि भोग्ला भएर। This guy has been working in this field for last 3-4 years अनि he is rating 4 out of 10 for the food यताको। अब त्यो भनेर हामीले ब्र्याग गर्न खोजे होइन, there is always a space to improve, त्यही इम्प्रुभ गर्नलाई भन्ने मोमेन्ट। सो अब चाहिँ हामी फाइनल्ली ड्रोन सट लिन लाग्छौँ। हाम्रो पाइलट सर is ready. भर्खरै दुध खाएर तन्दुरुस्त भएर आउनुभएको छ उहाँ।
Something
अब he has that energy to finally shoot. Ready हो? म चाहिँ स्न्याप खिच्दैछु। I hope you guys like this cinematic shot, drone shot.
बेलामा यस्तो समस्या चाहिँ आउँछ ड्रोनमा।
Fucking camera guy.
के नेटवर्कको समस्या? सो गाइज, आजको हाम्रो राइड चाहिँ अलमोस्ट सकिसकेको छ। तर how was the ride?
Ride ठिकै, अलिकति एडभेन्चरस हुन खोजेको थियो जुन हामीले हुन दिएन।
अनि खाना कस्तो थियो? खाना कुरा गरौँ न।
ठाउँ राम्रो थियो,
आउट अफ 10 खानाको मात्र कुरा गरौँ, एमबिएसको पछि कुरा गरौँ।
खानाको त छैन, खाना चाहिँ पकाउन आउँदैन
खाना चाहिँ अब यो भिडियो यदि तपाईँहरूले हेरिरहनु भएको छ भने तपाईँहरूलाई there is a के भन्ने यसलाई, there is a room to improve गर्नु होला, अझै बेटर हुन्छ। एम्बियन्स चाहिँ बबाल, भ्यू बबाल छ, तर खाना चाहिँ साँच्चै भन्नुपर्दाखेरि पातै थियो, त्यस्तो राम्रो चाहिँ थिएन यार। जुन एक्सपेक्टेसन लिएर मान्छे आउँछ त्यो एक्सपेक्टेसन चाहिँ खानाले मिट गर्न सकेन। टोइलेट पनि खासै राम्रो थिएन है,
तर भ्यू चाहिँ राम्रै भयो लास्टमा।
अनि भ्यू चाहिँ राम्रो थियो तर टोइलेट पनि खासै राम्रो थिएन। म वासरुम चाहिँ
हजुर सर, हामीलाई थाहा छैन।
होइन, टोइलेट पनि साँच्चै राम्रो थिएन। जस त्यही भ्यू एउटा र अलि त्यो भित्रको बस्ने ठाउँ मात्रै, अरू खासै के पनि त्यस्तो इन्ट्रेस्टिङ छैन।
तर त्यो व्हाइट हाउसमा पहिला जस्तो चाम नै भएन क्या, पहिला त्यो होटलहरू नै हुन्थेन क्या, कुनै नै होटल हुन्थेन क्या।
त्यो जति छ त्यतिमै अझै इम्प्रुभ गऱ्यो भने चाहिँ फेरि बवाल हुन्छ यो ठाउँ।
होइन पहिला चाहिँ कस्तो हुन्थ्यो, नेचरमै बस्न गएको जस्तो फिल हुन्थ्यो यहाँ आउँदा। अहिले चाहिँ अब होटलहरूमा बस्नुपर्ने, त्यो उनी भइसक्यो, सिटी भइसक्यो, त्यहीँ बस्नुपर्छ।
तर यो चाहिँ छिराइदिएन है नाइसम्म कि अर्कै पर्ला छिरेर। ओए
त्यहाँबाट उता हुँदै जानु पऱ्यो।
ल गाइज, हामी चाहिँ अब signing off from today's vlog.
राम्रो थियो यार अहिले बाटो।
अरू अरू भ्लग पनि चाँडै आउँदैछ।
Thanks so much for watching guys. Peace.